सम्पूर्ण बैतडीवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी एमठे ढोक दिए। हम यहाँ बैतडी पुगिरहेछौँ। तमुन सबैलाई थाहा छ आदरणीय दाजुभाइ तथा दिदीबहिनी, 2007 साल छ, तमुनलाई थाहै छ। राजनीतिक हिसाबमा बहुत भाषण गद्दान, यही चोक चोकमा आएपछि तमुनलाई बहुत लोभ लालच देखाउनान। हाम्रो धरती, हाम्रै आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ अब यो देश। भ्रष्टाचारको अखडा बनाए, बिचौलियाहरूलाई मालिक बनाए, हाम्रो गौरवमय मातृभूमिलाई बर्मलुटको मैदान बनाए। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गरिदिया नाइथिन्। आज तसै पीडाले आज नेपाली किसान आत्महत्या गर्ने परिस्थिति बनेको छ। हाम्रो यो देश चार जात 36 वर्णले भरिया सुन्दर नेपाल भूमि आज सिङ्गो राष्ट्रलाई यिन बिचौलियाले यिनलाई किमा काटी काटीबटी विभिन्न सन्धिको नाउँमा हाम्रो विश्व सम्पदा सूचीमा रहेका किसान बहुत हाम्रा प्राकृतिक सौन्दर्य, धार्मिक सौन्दर्यलाई एमसिसी जस्ता विभिन्न सन्धिका नाउँ सम्पूर्ण परिवर्तनको सपरिवेक्षको माध्यम हो। व्यक्ति और सामुदायिक र समाजको सकारात्मक रूपान्तरण हो। सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक रूपान्तरण, प्राकृतिक संस्कृति प्रवृत्तिको सन्तुलन, प्राकृतिक संरक्षण र स्रोतको परिचालन, सांस्कृतिक उत्रो धरती, हाम्रै आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ अब यो देश। श्रम संस्कृति पार्टी अब भाषणको खेती होइन, श्रमको क्रान्ति लिएर हामी तपाईँहरूमा उपस्थिति भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बैतडीवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, न्यानो श्रम अभिवादन। जय हर्कपत, जय जननी, जय श्रम संस्कृति पार्टी। नेपालको राजनीतिक इतिहासमा 2007 सालदेखि आजसम्म धेरै राजनीतिक आँधीबेहरी आए। हामीहरूले राणा फाल्यौँ, पञ्चायत ढाल्यौँ र राजतन्त्रको समेत विदाई गर्यौँ। गणतन्त्रको झन्डा त फरफरायौँ, तर विडम्बना व्यवस्था त फेरियो, तर एउटा गरिब नेपालीको अवस्था कहिल्यै फेरिएन। जनताले रगत र पसिना बगाएर ल्याएको परिवर्तन सधैँ केही सीमित स्वार्थवादी र ती पार्टीका केही नेताहरूको कब्जामा पर्यो। पुराना पार्टीका नेताहरूले सिंहदरबारलाई भ्रष्टाचारको अखडा बनाए, बिचौलियाहरूलाई मालिक बनाए, हाम्रो गौरवमय मातृभूमिलाई बर्मलुटको मैदान बनाए। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो शिक्षित र ऊर्जावान युवाहरू विदेशी भूमिमा पसिना बेच्न बाध्य छन्। देशका उद्योग कल कारखाना कौडीको भागमा बेचिरहेका छन्। कुशासन र महँगी र वैदेशिक हस्तक्षेपले राष्ट्रियता नै सङ्कटमा परेको छ। प्राकृतिक स्रोतले धनी भए पनि हामी परनिर्भरको सङ्गालोमा फसेका छौँ। अब प्रश्न उठ्छ, कहिलेसम्म हामी अर्काको भर पर्ने, कहिलेसम्म दलाल र बिचौलियाको शासनमा सहने? यही व्यथितिको अन्त्य गर्न राजनीतिकलाई श्रम र इमानसँग जोड्ने श्रम संस्कृति पार्टी एउटा महाअभियानको रूपमा आएको छ। हामी भाषण होइन, उत्पादनमा विश्वास गर्दछौँ। हामी विदेशीको इसारामा होइन, आफ्नै माटोको सुगन्धमा देश बनाउन चाहन्छौँ। आउनुहोस्, इमान र नैतिकताको जगतमा नयाँ नेपाल निर्माण गरौँ। अब हाम्रो गन्तव्य हर्कपात मार्फत प्राकृतिक, सांस्कृतिक र प्रवृत्तिको सन्तुलनलाई समृद्धिको शिखरमा चुनाउ। जय श्रम संस्कृति पार्टी। हामी लोकतन्त्र र सङ्घीयताको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको शासन प्रणालीमा हामी आधारित यो नेपाल राष्ट्रको मुहार फेर्न चाहन्छौँ। समानुपातिक, समावेशी र धर्मनिरपेक्षताको राष्ट्र चाहन्छौँ। हर्कपातभित्र प्राकृतिक, सांस्कृतिक र प्रवृत्ति श्रम संस्कृतिको यो महाअभियान हुनेछ। श्रम संस्कृति नै सम्पूर्ण परिवर्तनको सपरिवेक्षको माध्यम हो। व्यक्ति और समुदायिक र समाजको सकारात्मक रूपान्तरण हो। सामाजिक, आर्थिक, शैक्षिक र राजनीतिक रूपान्तरण, प्राकृतिक संस्कृति प्रवृत्तिको सन्तुलन, प्राकृतिक संरक्षण र स्रोतको परिचालन, सांस्कृतिक उत्थान र विश्व व्यापार प्रबन्धन, प्राविधिक विकास र विश्व बजार प्रबन्धन गर्नु आजको आवश्यकता छ। अनिवार्य श्रम र श्रमदानको चेतना, आर्थिक र मानवीय विकास, सामाजिक जागरण र सकारात्मक मनोविज्ञान, जनसङ्ख्यालाई जनशक्तिको रूपान्तरण, स्वाधीन अर्थतन्त्रमा नियन्त्रणको बजार, श्रममा आधारित विभेदको अन्त्य, समानमूलक समाज, शैक्षिक क्रान्ति, जीवन उपयोगी शिक्षा, सैद्धान्तिक शिक्षा सीमित उत्पादनमा निर्भर र आविष्कारमा जोड, एक गाउँ एक उद्योग, एक व्यक्ति एक उद्यम, कला साहित्य र खेलकुदको औद्योगिकरण, किसान मजदुर र कल कारखानाको सरकार, कानुनी सामाजिक र सांस्कृतिकको न्याय, विदेशी हस्तक्षेप र सुशासनको विकास, राष्ट्रिय एकता र राष्ट्रिय स्वाभिमान, स्वाभिमान सहितको राष्ट्रिय सहितको समृद्धि नेपाल आज हामीलाई चाहिएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनी, बैतडीवासी सम्पूर्ण आमा बुवालाई हामी हार्दिक अपिल गर्दछौँ, श्रम संस्कृति पार्टी आज हामी तपाईँहरूको घर आँगनमा आएका छौँ। सम्पूर्णको जय होस्। जय श्रम संस्कृति, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी। सम्पूर्ण बैतडीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी यामठे ढोग दिए। हम यहाँ बैतडी पुगिरहेछौँ। तमुन सबैलाई थाहा छ आदरणीय दाजुभाइ तथा दिदीबहिनी, 2007 साल इथ तमुनलाई थाहै छ, राजनीतिक हिसाबमा बहुत भाषण गद्दान, यही चोक चोकमा आएबटी तमुनलाई बहुत लोभ लालच देखाउनान। तमुन तैका भाषणका पाछा नाइरे सत्यको पाछा लाग्या। हमुनले 2007 साल इथ राजालाई फाल्यौँ, राजतन्त्र लगायत पञ्चायतलाई ढाल्यौँ, राणालाई ढाल्यौँ। तमुन सबैलाई थाहा छ नेपालीको अवस्था। नेपालीको अवस्था फेरिएन, व्यवस्था त व्यवस्था उसोको उसै रह्यो, व्यवस्था जसोको तसै, नेपाली नागरिकका पीडा जसाका तसाइ छन्। आदरणीय दिदीबहिनीहरू, नेपालमा जतिन ल हम युवा साथीन छन्, जतिन ल आज विदेश जानुपर्ने परिस्थिति बनिरहेछ। आज किसानले उत्पादन गर्या आज ती उत्पादक चिजहरूको सुनिश्चित गरिदिया नाइथिन्। आज तसै पीडाले आज नेपाली किसान आत्महत्या गर्ने परिस्थिति बनेको छ। हाम्रो यो देश चार जात 36 वर्णले भरिया सुन्दर नेपाल भूमि आज सिङ्गो राष्ट्रलाई यिन बिचौलियानले यिनलाई किमा काटी काटीबटी विभिन्न सन्धिको नाउँमा हाम्रो विश्व सम्पदा सूचीमा रहेका किसान बहुत हाम्रा प्राकृतिक सौन्दर्य, धार्मिक सौन्दर्यलाई एमसिसी जस्ता विभिन्न सन्धिका नाउँमा यिन देशलाई टुक्रा टुक्रा बनाएपछि यिन बेच्चार्यान्। हमुनले बुझ्नु पर्नेछ, यिनीहरूले दिने भाषण हामीले बुझ्नु पर्नेछ। यिनीहरूले जबैलाई हामीलाई झुटो आश्वासन दियो, आज शिक्षाको नाउँमा धनी धनी भए, गरिब गरिब भए, तसो धनीको शिक्षा छुट्टै, गरिबको छुट्टा छुट्टै बनाएपछि हमुनलाई सकाप पाड्यो। आज हम युवा विदेश जानुपर्ने परिस्थिति बन्यो। आज हम ज्येष्ठ नागरिक युवा सबुन आज वृद्धाश्रम पुग्नुपर्ने परिस्थिति बनायो। आज गाउँबाट लास उठाउन लखा मान्छे नाइथिन्। आज देशमा बेरोजगार, आज जग्गा जमिन सब बाँझो भइरहेछन्। तमुनलाई थाहै छ। यहीको पक्षमा अब श्रम संस्कृति पार्टी बैतडीवासीनका आमा बुवा दाजुभाइ दिदीबहिनीका घर आँगनमा आइरहेछ। तमुनले बुझ्नु पर्नेछ, सोच्नु पर्नेछ, यपाला श्रम संस्कृति पार्टीलाई जिताउनु पर्नेछ। अन्जुलीमा रह्या माटो चिनोलाई भोट हालिबटी श्रम संस्कृति पार्टीलाई जिताउनु पर्नेछ। जय।